हाम्रो एउटा यसो गाउँतिर कुना पाखा पखेरामा बसेर भए पनि आफ्नो केही कलाहरू प्रतिभाहरू देखाउने एउटा प्लेटफर्म हैन। त्यसले गर्दाखेरि
टिकटकबाट भेट हुनुपर्छ है भनेर उहाँले आफ्नो टिकटक आइडीहरू पनि सो गर्नुभएको थियो है। हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। साथीहरू, आराम रही आरामताको कामना गर्दछु तपाईहरु सबैजनालाई है। र आज चाहिँ म यहीँदेखि भिडियो स्टार्ट गर्नु पर्यो भनेर मेरो भ्लग चाहिँ स्टार्ट गरेको है। साथीहरू, मेरो भिडियो हेर्दै जानुहोला। र साथीहरू सबैजनाले भिडियो मार्फत भन्नुभएको थियो कि अब युट्युब च्यानल, फेसबुक सबै अब नचल्ने भनेर है। चलेन पनि, 2 दिनसम्म त चलेन पनि। म पनि अब त्यो नचलेपछि त हामी सबैजना भनौँ न होइन, तपाईँ हामी सबैजना नै निराशै भएको थियौँ। अब सबै बन्द भएपछि त अब के गर्ने है, यति दुःख गरेर यहाँसम्म आइपुगेको पनि अब पुरै बन्द भयो भने त काम लागेन नि त। त्यस कारणले गर्दाखेरि अब हामी सबैजना नै निराशै भएका थियौँ। यसमा एकजना हाम्रो फोर तामाङ सिस्टर भ्लग, उहाँले नि भन्नुभएको थियो, उहाँ पनि एकदमै निराश भएर भिडियो बनाइराख्नु भएको रहेछ है। मैले चाहिँ आज बिहान हेरेँ अनि उहाँले भन्नुभएको थियो अब हाम्रो युट्युबमा भेट नभए नि अब हामी टिकटकबाट भेट हुनुपर्छ है भनेर उहाँले आफ्नो टिकटक आइडीहरू पनि सो गर्नुभएको थियो है। अनि मैले पनि उहाँलाई फलो गरिसकेँ, अघि बिहान हेरेर अनि उहाँलाई फलो गरिसकेँ। तर आज राति म 3 बजे बिउजेर चाहिँ भिडियो हेरेँ मैले। अब मैले भिडियो चाहिँ अपलोड गरि नै राखेको थिएँ। मैले चाहिँ डिएनएस सेट गरेर त्यहाँदेखि चाहिँ मैले भिडियो चाहिँ अपलोड गरि नै राखेको थिएँ। अनि राति हेर्नु पऱ्यो भनेर अनि खोलेर हेरेको त है, अनि डिएनएस सेटिङ गरेर हेरेँ होइन, हेरेँ। अनि एकछिनमा अर्को मोबाइलमा चाहिँ डिएनएस सेट गरेको थिइनँ, अनि अर्को मोबाइलमा यसो हेरेको त पुरा त्यो नोटिफिकेसनहरू आइरहेको छ है। अन्त अरे भनेर ठक्क फेसबुक खोलेको त फेसबुक त खुल्यो पुरै सर है। ओहो, अनि युट्युब पनि खुल्यो भनेर अनि युट्युब पनि खोलेको, युट्युब पनि पुरै खर्र खोल्यो क्या। त्यहाँदेखि पो आहा यस्तो खुसी भयो कि त्यस्तो भयो। अनि यता दार्जिलिङबाट खुसी बहिनी, उहाँको खुसी भ्लग छ, उहाँले पनि मैले त्यो अस्ति अब यस्तो हुँदैछ कमेन्टमा, हाम्रो नेपालमा त अब युट्युब च्यानल फेसबुक सबै बन्द हुँदैछ भनेर कमेन्ट गरेको थिएँ। उहाँले पनि दुःख मान्नु भएको थियो। तर आजदेखि चाहिँ खुलेको छ बहिनी है, तपाईँको नि भिडियो मैले हेर्दैछु, हेरि नै रहन्छु। डिएनएस खोलेर भए पनि तपाईँहरूको भिडियो चाहिँ हेर्दैछु, कसले लाउनु भएको छ उहाँहरूले। अनि यता हाम्रो कुसुम बहिनी, कुसुम बहिनीले पनि त्यस्तै कुरा गर्नुभएको थियो, अब सबै युट्युब फेसबुक बन्द हुने भयो भन्ने कुराहरू गर्नुभएको थियो है। तर साग टिप्दै, तर अब खुल्यो है। हामी सबैजना अब फेरि जोडिने नै छौँ। तर ठिकै छ, हामी टिकटकमा पनि जोड्यौँ भने एकदम राम्रो हुन्छ है। टिकटक आइडी मेरो पनि टिकटक आइडी छ @mayurrana5343। टिकटकमा सर्च गर्नुभयो भने ठ्याक्कै भेट्नुहुन्छ। मलाई फलो गर्नुहोस्, म नि तुरुन्तै फलो ब्याक गरिहाल्छु होइन। तपाईँहरूको पनि टिकटक आइडी दिनुहोला कमेन्टमा, म त्यहाँबाट तपाईँहरूलाई फलो गर्छु है। त्यस्तो छ, त्यस्तो भयो साथीहरू। र हुन चाहिँ अब यो खुल्ला भएको चाहिँ यो हिजोको जेएनजी को प्रदर्शनीले नै रातिदेखि खोलेको होला जस्तो लाग्यो है। बिचराहरू उहाँहरूले चाहिँ धेरैजनाले ज्यान गुमाउनु भएको छ, उहाँहरूलाई चाहिँ एकदम हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र घाइतेहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँहरूको त्यो प्रदर्शनी, उहाँहरूको त्यो आवाजले नै सायद फेरि यो खुलेको हो जस्तो लागेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू अब जेएनजी टिमलाई। यहाँ एकछिन म यो खोला छ कि खोला छ, यो फेरि खोला आएछ ठुलो राति खोला। यहाँ चाहिँ मैले अफ गरेँ साथीहरू, मोबाइल खोलामा झऱ्यो भने फेरि बर्बाद हुन्छ। म खोला तरिसकेर मात्रै भिडियो जोड्नेछु है त।
साथीहरू, म चाहिँ खोला तरिसकेँ है, अब खोला तरिसकेँ। र मैले के भन्दै थिएँ भने उहाँहरूलाई जेएनजीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यस्तै छ साथीहरू, बा फेरि हुन त खुल्यो भनेर अब खुसी भएको छु है, बा फेरि बन्द हुनु नि सक्छ होइन, यो सरकारको कुनै भरोसा हुँदैन होइन, आज खुल्यो भोलि फेरि बन्द गर्नु नि सक्ने हुन सक्छ। त्यस कारणले गर्दा खुल्ला हुन्जेल भिडियोहरू बनाउनुपर्छ। हामी सबै युट्युब फ्यामिलीहरू भेटघाट भइराख्नुपर्छ साथीहरू, भइराख्नुपर्छ। भएन भने अब कुनै एउटा एउटा माध्यम त हुन्छ नि, त्यस मार्फतबाट पनि हामी अब एक अर्कामा चाहिँ एक अर्काको भिडियोहरू हेराहेर गर्ने, कमेन्ट गर्ने, त्यस्तै हामी मित्रतामा रहिरहनुपर्छ भन्न चाहन्छु साथीहरू। र है अब मेरो चाहिँ भिडियो के हुन्छ र अरू यही हो, यही बाटो मेरो चाहिँ अब बिहान बिहान बारीतिर आउनै पर्छ। अब त्यस कारणले गर्दाखेरि म बाटोमा आउँदा आउँदै भिडियो बनाएको र मेरो सबै युट्युब फ्यामिली साथीहरूलाई सबैजनालाई सम्झना छ। र उहाँहरूको कतिजनाको चाहिँ अब यो बन्दले गर्दाखेरि भिडियो अपलोड गर्नु भएको थिएन होला, मैले थुप्रै साथीहरूको भिडियो देखिनँ। अब अपलोड गर्नुभयो भने म तुरुन्तै हेरि नै हाल्नेछु है। म चाहिँ सबैको भिडियो हेर्छु नै र मेरो पनि भिडियो हेरिदिनु होला साथीहरू। मैले घाँस पनि काटिसकेँ होइन, घाँस काटेर अब घरतिर लाग्दैछु। अब मेरो बिहानको चाहिँ यस्तै हुन्छ मेरो ड्युटी है। र यो अब हाम्रो फेसबुक, युट्युब, टिकटकहरू चाहिँ हाम्रो एउटा यसो गाउँतिर कुना पाखा पखेरामा बसेर भए पनि आफ्नो केही कलाहरू, प्रतिभाहरू देखाउने एउटा प्लेटफर्म होइन। त्यसले गर्दाखेरि अनि यो नै बन्द गरिदियो भने त पुरा अन्धकार हुन्छ। कतिपय अब यसरी बसेर आफ्नो आफ्नो होइन दिनचर्या, दिनको अब के गरिन्छ दिनमा भन्ने अब आफ्नो आफ्नो सिपहरू देखाउने होइन, कसैले व्यापारको चाहिँ एडभर्टाइजिङ गर्ने, व्यापार व्यवसायमा चाहिँ उ गर्ने, धेरै यो संसारले चाहिँ धेरै काम गरेको थियो। अनि यो बन्द हुँदा त आमामामा पुरै अन्धकारमा बसे जस्तो क्या, अँध्यारो न अँध्यारो, अब के भयो, कहाँ के हुँदैछ, कता के हो है। यसो युट्युब खोल्यो घुमी मात्रै रहन्छ, फेसबुक खोल्यो त्यो एरो घुमी मात्रै रहन्छ, कहाँ के भएको छ थाहै हुँदैन है, थाहा छैन। आमा यस्तो अन्धकार भयो कि संसारै अन्धकार। यो हामी चाहिँ यस्तोमा अब हेर्ने बानी भएपछि चाहिँ मान्छेलाई गाह्रो पर्ने रहेछ। त्यही भएर अब जे होस्, अब खुल्नु चाहिँ खुलेको छ, अब के हुन्छ फेरि बन्द पो हुने हो कि के कसो हो। ल काका आउनु भएछ, ए काका फर्किहाल्नु भयो त।
होइन त सुमित्राको आउँछु भन्दै थिएँ, आएकै छैन कता।
ए पानी परेर गए।
खोल्यो फेसबुक खोल्यो।
बिस्तारै आउँछ। हजुर खुल्यो काका, खुल्यो, रातिदेखि खुलेको छ। त्यही भएर।
अब त्यो उसलाई सबै हाल्यो, मान्छे पनि धेरै मऱ्यो।
मऱ्यो नि काका। हजुर त्यो सरी झन्डै चिप्लेर लडेँ हौ। यो बर्खामा त चिप्लो बाटो हुन्छ क्या, बिस्तारै हिँड्नुपर्ने हुन्छ। त्यो खुसी बहिनीको त झन् ड्युटी जाने बाटो त पुरै चिप्लो चिप्लो देख्छु म त। आज हेरेको भ्लगमा त कच्याले फाँड्दै हुनुहुन्थ्यो, बाटो चाहिँ ओभर चिप्लो। बर्खामा त गाह्रो हुन्छ त्यो ढलाइ गरेको सिँढीतिर। त्यस्तो हुन्छ साथीहरू। र है म फेरि अघिकै खोलामा आइसकेँ घाँस लिएर होइन। अब यहाँ फेरि खोला तर्छु, अनि खोला तरेपछि पारी पुगेर फेरि भिडियो गर्छु है त साथीहरू। र त्यस्तो हो साथीहरू है। यो भनेको एउटा हामी पाखा भित्तामा बस्ने, गाउँघरमा बस्ने, कुना काप्चामा बस्नेहरूले पनि एउटा आफ्नो कला र प्रतिभाहरू देखाउने एउटा प्लेटफर्म भएको कारणले गर्दाखेरि यो चाहिँ सरकारले बन्द गर्नु हुँदैन भन्ने नै हो हाम्रो विचार होइन, हाम्रो अनुरोध। किनकि यहाँबाट अब व्यापार बिजनेसमा पनि धेरै अब फाइदा भइरहेछ यो यसको माध्यमबाट प्रचार प्रसार भएर। त्यस कारणले गर्दाखेरि हामी नेपाली, हामी नेपालमा बसेपछि हामीले पनि हाम्रो इच्छाहरू होइन, इच्छा अनुसारको हामीले काम गर्नु पाउनुपर्छ भन्ने हो सबैको। र त्यस कारणले गर्दा साथीहरू अब म हाम्रो यता गाउँ पनि निस्केँ। अब मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.